हेलो एभ्रिवान, मेरो मिनी भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ कहाँ जाँदैछु त आज भनेर हजुरहरूले मेरो टाइटलबाट नै थाहा पाउनुभयो होला साथीहरू। हामी चाहिँ अब सुब्बा देउराली जान लागेको साथीहरू। मैले चाहिँ थोरै थोरै भिडियो बनाएको छु। म अब भिडियोबाट नै सुरु गर्छु साथीहरू। अब कस्तो हुन्छ साथीहरू, म भिडियोबाट मार्फत नै सुरु गर्छु साथीहरू। हामी चाहिँ गाडीमा बस्यौँ र मैले चाहिँ गाडीमा बस्दा मलाई चाहिँ एकदमै भोमिट आउने साथीहरू, त्यही भएर मैले चाहिँ पुरै भिडियो बनाउन सकिनँ साथीहरू। एकैचोटि सुब्बा देउराली गएर भिडियो बनाएँ साथीहरू। त्यहाँ चाहिँ सुब्बा देउरालीमा एकदमै भिड थियो साथीहरू। अनि त्यहाँ चाहिँ हाम्रो सबैजना हामी चाहिँ लाइनमा बस्यौँ। अनि साथीहरू हेलो मम्मी भने मैले चाहिँ, अनि दिदीहरू बहिनीहरू अनि भाउजूहरूलाई हेलो हेलो भन्नुभएको थियो साथीहरू। अनि हामी चाहिँ लाइनमा बस्दा एकदमै भिड थियो कि, अनि हामी लाइनमा बस्यौँ साथीहरू। अनि आफ्नो पालो आएपछि साथीहरू अनि हामी चाहिँ पूजा गर्नतर्फ लाग्यौँ। अनि त्यहाँ साथीहरू यस्तो के शनिबारको दिन त एकदमै भिड हुने रहेछ, एकदमै भिड थियो साथीहरू। अनि त्यहाँ चाहिँ बसिरहेको थियौँ अनि चाहिँ बसेको साथीहरू। अनि चाहिँ त्यहाँ सबैजना बस्दा एकदमै भिड चाहिँ लागेर भिड थियो साथीहरू।
के गर्ने?
साथीहरू त्यहाँ चाहिँ नानी र भाइ चाहिँ खेल्दै बसेको थियो साथीहरू।
ए सानो कहाँ किन्ने हो यस्तो? हे साहस मलाई दिनुस्, मलाई दिनुस् न।
हामी चाहिँ पिकनिक खानको लागि मासतिर गएको थियौँ। त्यो मन्दिर अलि मासतिर पर्ने रहेछ पिकनिक खाने ठाउँ चाहिँ। त्यहाँ चाहिँ यति भिड थियो, यति रमाइलो थियो साथीहरू। त्यहाँको माहौलहरू एकदमै राम्रो रहेछ। मन्दिर उतापट्टि मासतिर जानुपर्ने रहेछ। अनि एकदमै त्यहाँ पिकनिकहरू स्टल पिकनिक खाने ठाउँहरू रहेछ कि। अनि त्यहाँ चाहिँ एकदमै
यहाँ चाहिँ यस्तो खेल्ने ठाउँ रहेछ केटाकेटीहरू त्यसरी हामी चाहिँ त खेल्न गयो बुढाबुढीहरू। यस्तो रहेछ सानो सानो। बाहिर भित्र सानो त्यो मात्रै छ।
मासु दिन लाग्नुभएको छ जेठी भाउजूले चाहिँ। अनि मासु खाएर हामी चाहिँ नाच्न सुरु गऱ्यौँ साथीहरू। यस्तो ग्रुप ग्रुप भएर एकदमै रमाइलो थियो साथीहरू। कोहीले चाहिँ खाँदै, भाउजूले चाहिँ भाग लगाउँदै हुनुहुन्थ्यो। अनि हामी चाहिँ त्यहाँ सबैजना आफूले के के लगेछौँ त्यहाँ बिछ्याएर बस्न थाल्यौँ। अनि कोही चाहिँ नाच्दै हुनुहुन्थ्यो, दाइ र अङ्कल चाहिँ। कोहीले चाहिँ खाँदैछ, कोही चाहिँ नाच्दैछ।
अनि हामी पनि त्यहाँ एकछिन खाँदै थियौँ हामी चाहिँ। अनि त्यहाँ चाहिँ सबैजनाले हाम्रो यहाँ ग्रुप भएर यहाँ हाम्रै ग्रुप हो। अनि त्यहाँ खाइसकेपछि हामी चाहिँ एकछिन खाएर अनि फेरि त्यहाँ चाहिँ यस्तो मजाले मान्छेहरू थियो कि यति भिड थियो कि यति भिड थियो। हामी चाहिँ त्यहाँ एकदमै रमाइलो भयो कि त्यहाँ डाँडाकाँडा एकदमै रमाइलो। अनि नाच्न सुरु गऱ्यौँ साथीहरू हामी चाहिँ खाएपछि। अनि नाचेको नाचे नाचेको नाचे नाचेको नाचे कस्तो रमाइलो भयो साथीहरू। अनि हामी चाहिँ त्यहाँ नाचिसकेपछि हामी चाहिँ त्यहाँ 5 बजेसम्म पनि नाचेको नाचे गऱ्यौँ।
ओराखोमा टाइम देखाएको नि, ठ्याक्क 12 घन्टा।
अनि हामी चाहिँ अब घरतर्फ लाग्यौँ साथीहरू। मेरो भिडियो यति।